ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बाबा समान कर्मातीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 7 गते सोमबार, तदनुसार 20 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानको धारणाको साथसाथै सतयुगी राज्य भाग्यको लागि याद र पवित्रताको बल पनि जम्मा गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, अहिले तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सदा खुसीमा रहने, धेरै मिठो बन्ने, सबैलाई प्रेमले चलाउने, यही तिम्रो पुरुषार्थको लक्ष्य हुनु छ। यसैबाट तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्छौ। आज बाबाले हामीलाई फेरि अर्को प्रश्न सोध्नु भएको छ, जसको कर्म श्रेष्ठ छ उनको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूद्वारा कसैलाई पनि दुःख पुग्दैन। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी श्रेष्ठ कर्म गर्नेहरू पनि दुःखहर्ता सुखकर्ता हुन्छन्। गीत छोड भी दे आकाश सिंहासन, छोड भी दे आकाश सिंहासन, फिर धरती पर आजा रे। छोड भी दे आकाश सिंहासन, फिर धरती पर आजा रे, फिर धरती पर आजा रे, फिर धरती पर आजा रे। अच्छा, मिठे मिठे सिकिलदे रुहानी बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज धारणा गर्नको लागि बाबाले हामीलाई मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाबाट प्राप्त ज्ञान र वर्षालाई स्मृतिमा राखेर सदा हर्षित रहनु छ। ज्ञान र योग छ भने सेवामा तत्पर रहनु छ। नम्बर 2, सुखधाम र शान्तिधामलाई याद गर्नु छ। यी देवताहरू जस्तो मिठो बन्नु छ। अपार खुसीमा रहनु छ। रुहानी टिचर बनेर ज्ञानको दान गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। देह सम्बन्ध र वैभवको बन्धनबाट स्वतन्त्र बाबा समान कर्मातीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो निमित्त मात्र डाइरेक्सन प्रमाण प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन्, मोहको कारणले होइन। उनीहरूलाई यदि अहिले अर्डर भयो आऊ भनेर बोलाएमा तुरुन्तै आउनेछन्। बिगुल बज्दा सोच्दैमा समय नजाओस्, तब भनिन्छ नष्ट मोह। त्यसैले सदैव आफूलाई चेक गर्नु छ, देहको सम्बन्धको वैभवको बन्धनले आफूतिर त तान्दैन। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ, तर जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, स्नेह र सहयोगको साथै शक्ति रूप बन्यौ भने राजधानीमा नम्बर अगाडि मिल्नेछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म बाबा समान कर्मातीत आत्मा हुँ। म बाबा समान कर्मातीत आत्मा हुँ। ओम शान्ति।